हेलो एभ्रिवान गाइज, तपाईहरु पनि नेपाली खाना खान चाहनुहुन्छ भने प्लिज चोकको एकपल्ट भिजिट गर्नुहोला। सो आजभन्दा धेरै हामीले चाहिँ अगाडि नै प्लान गरिरहेको थियौँ चोकमा गएर हामी खाने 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 भनेर। सो फाइनली आज सक्सेसफुल भएको छ। चोकमा गएर हामीले एकदमै शान्तसँगले एकदमै शान्त इन्भाइरोमेन्टमा खाना खाएको छौँ। सो त्यसको लागि चाहिँ तपाईहरुले मेरो युट्युब च्यानलमा गएर फुल भिडियो हेर्नुपर्ने हुन्छ। सो भिडियोको लागि चाहिँ तपाईहरुले मलाई मेरो पेजमा गएर हजुरहरूले फलो पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। सो अनि चोकमा चाहिँ हामीले के खायौँ र कस्तो थियो खानाहरू भनेर त्यसको लागि चाहिँ तपाईहरुले फुल भिडियो हेर्नुपर्ने हुन्छ। सो गएर एकचोटि मेरो पेज पिच्चु बान्तामा भनेर हजुरहरूले सर्च गरेर युट्युब च्यानलमा गएर चाहिँ आजको भिडियो फुल हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।
Hello everyone guys, welcome back to my channel Pichu Bantama. So हजुरहरूको लागि भनेर मैले आज एउटा भ्लग बनाउँदैछु। सो आज हाम्रो हलिडे अनि आजको लुक्स अनि आजको भाइब, सो त्यस्तै त्यस्तै हुन्छ सधैँ। आज भने वेदर एकदमै दामी फ्याबुलस छ। अनि आज चाहिँ मेरो लुक्स यही हो। सो हल्का हल्का मेकअपहरू गरेको छु। अनि सो गर्मी छ, सो सेतो टी सर्ट लगाएको छु आज चाहिँ मैले। अनि आज चाहिँ म जोर्डन जाँदैछु, जोर्डन गएर खानाहरू खाने ओर्ने हाम्रो टाइम चाहिँ हो। अनि आजको त्यस्तै के हुन्छ म हजुरहरूलाई भिडियोहरू सेन्ड गरेर म देखाउने छु। सो अनि जाँदैछु म चाहिँ। वाउ, मान्छेहरू आउनु हुँदै थियो। सो मैले भिडियो बनाएको देखेर होला मान्छेहरू वहीँ अडिनु भयो। अनि सो मलाई छोडिदिनु भयो, म एक्लै भएँ, भिडियो बनाउने मौका पाएँ। So thank you so much. अनि हजुरहरूको लागि भनेर मैले भिडियो बनाउँदैछु, हजुरहरूले प्लिज मलाई फलो गर्न अनि सेयर सब्सक्राइब गर्न नभुल्नु होला, प्लिज प्लिज प्लिज। अनि अबको लोकेसन चाहिँ मेरो यताबाट निस्केर यहाँबाट चाहिँ म एक्जिट भएर निस्किनु पर्ने हुन्छ। अनि आज चाहिँ मैले न्यू सुज लगाएको छु ब्ल्याकबाट। अनि आजको ड्रेसअप भने मैले अलिक फ्याङ्की फ्याङ्की खालको गरेको छु। अनि जाँदैछु अब गएर साथीसँग भेट्ने हो नै खाना खाने। सन्डे यस्तै यस्तै हुन्छ। भ्लग स्टार्टिङ गरेर निस्क्यो, इन्डिङै राम्रोसँग हुँदैन, ब्याट्री हुँदैन कि मोबाइलै अफ भइदिएको हुन्छ। अनि त्यस्तो भएकोले गर्दाखेरि चाहिँ भ्लग बनाउन अलिक अल्छी लाग्छ। अरू बेला म यताबाट जान्थेँ, आज चाहिँ म भ्लग बनाउँदै गएकोले गर्दा आज चाहिँ म यताबाट जाँदैछु। सो यो चाहिँ एलिमेन्ट्स हो। अनि यहाँबाट चाहिँ मेरो कामको यो चाहिँ यहाँ पर्छ होइन। आजको वेदर त यस्तो दामी भएको छ। अनि सबैभन्दा मेन कुरा चतर चतर डोना थापा दाईलाई भेट्ने एकदमै मन थियो। सो पाएनौँ हामी, बिजी भएर कामको सिलसिलाले गर्दा त्यस्तै भयो। अनि सो I hope चतर चतर डोना थापा दाईलाई आज भेट्छु कि भन्ने आशा छ जोर्डनको टेम्पल स्ट्रिट साइडमा। सो आशा पुरा हुने हो कि नहुने हो थाहा छैन, I don't know, but wow यस्तो दामी छ। अनि बाँकी अरू भनेको चाहिँ त्यस्तो त्यस्तो नै हुन्छ सधैँ होइन। तर बबाल छ है मेरो जुत्ता त, एकदम सस्तो दामको यस्तो खतरा जुत्ता छ। तपाईँहरूलाई म जुम गरेर देखाउँछु ल। अब हेर्नु त कस्तो दामी देखेको छ, खतरा देखेको छ नि। अनि आज चाहिँ हामी खाना खानुको लागि हामी हाम्रो पैसाले खाना खाने होइन कि, आज चाहिँ दाइले हामीलाई खाना खुवाउन लानु हुँदैछ अरे। त्यो साथीले मलाई अघि नै भनिसक्यो। अनि त्यही भएर अनि दाइले हामीलाई लानुहुँदैछ अरे। दाइ चिनेको छैन, दाइ नयाँ एकदमै हुनुहुन्छ। हामी चाहिँ दाइको लागि नयाँ छौँ र दाइ पनि हाम्रो लागि नयाँ हुनुहुन्छ। सो आज भेटघाट पनि हुन्छ। सो हजुरहरूलाई मेरो भ्लग हेर्दै जानु होला अनि म बनाउँदै जानेछु हजुरहरूको लागि भनेर। सो आज अब अहिले चाहिँ म जोर्डन पुगेको छुइनँ। अब जोर्डन पुगेपछि हामी कहाँ कहाँ जान्छौँ, कहाँ खाना खान्छौँ म तपाईँहरूलाई देखाउँछु है त। यो कपालले त ज्यानै लान्छ कि क्या हौ, केटाको हो कि केटीको हो, चिन्नै गाह्रो हो यस्तो छ। मान्छेहरू यहाँ के किन्दै रहेछ? खै सुची माया, आमामा के किनेको? नै चाहियो नि।
दिनुभएको त्यतिकै।
अँ किन?
त्यो बेबी छ, बेबी।
How are you? Oh my God.
अनि के गरी बसेको?
म आउँदै थिएँ।
अनि मलाई साथीले सोध्यो किन ढिलो आएको भनेर सोध्दैछ। अनि मैले सरप्राइज, मैले धेरै वर्ष पछाडि चाहिँ मैले नानासँग भेट भयो। अनि सो त्यहीँनिर अलिकति कुराहरू गर्न थाल्यौँ अनि त्यही भएर अलिकति ढिला भयो, सो सरी भनेर मैले चाहिँ फकाएँ। सो साथी पनि फक्यो।
के भयो यो सेतो सेतो भयो, फुटेछ सबै अनि बनाएको। अनि त्यही भएर म आइसकिसकेँ, मेरो मायालाई पनि भेटिसकेँ। भोक लागिसक्यो, दिएको छुइनँ अरे पाक हान्छु मैले। म यहाँ हेर्नु मन लागिहाल्छ हौ, हेर्नु आउनु सूची। कस्तो राम्रो फुल, ओरिजिनल हो कि डुप्लिकेट हो यो? आमामा, यहाँ त संसार खोज्नु मात्रै पर्छ, एउटा जुत्ताको अर्को खुट्टाको जुत्ता हरायो भने पनि भेटिन्छ अरे नि त। यो चाहिँ के हो सूची? यो चाहिँ 1-2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँमा सबै सामानहरू पाइन्छ। अनि यो चाहिँ पहिलाको भिडियोमा पनि बनाएको थियो हामी जोरनको सब्जी मन्डी भनेर। अनि आज त दिदीले हामीलाई बुनिदिनु भएको ब्याग बोकेर हामी त हिँड्दैछौँ। मायाको ब्यागको डिजाइन आज यस्तो छ अनि मेरो डिजाइन चाहिँ यस्तो छ। मायाले चाहिँ मलाई यो बर्थडेमा गिफ्ट गरेको ब्याग हो, यो चाहिँ मेरो बर्थडे गिफ्टको। साथीहरूले चाहिँ यहाँनिर सेल लागेको रहेछ किरिङ, अनि किन्दैछ। मैले चाहिँ फाइनली यो किरिङ किनेँ। अनि मेरो बाबुको लागि भनेर पनि मैले क्रिम किनिसकेको छु अलरेडी। मैले यहाँ ब्यागमा हालेको छु मैले चाहिँ। सो कस्तो छ क्रिम, कस्तो राम्रो छ है। खै कतिखेर खाना खानु जाने हामी चाहिँ। घाम त यस्तो लागेको छ नि आज। यहाँनिर चाहिँ बच्चाहरूको लागि इयरिङहरू छ। सो कुन कुन छान्यौ देखाऊ। अर्को त्यो बेबी देऊ त गर्ल्सको। यो चाहिँ कस्तो राम्रो छ, एउटा मात्रै थियो नि यो, अर्को छैन नि। यो चाहिँ यस्तो राम्रो पायो छोरीको लागि, दामी छ, $10 मात्रै। अनि उहाँले चाहिँ यति धेरै छान्नुभएछ।
अनि थोरै सपिङ गरेर हामी डाइरेक्ट चोकमा गयौँ। सो चोकमा पुग्दाखेरि चाहिँ चोकको इन्भाइरोमेन्टहरू, त्यहाँको डेकोरेसनहरू चाहिँ यति राम्रो थियो होइन, यस्तो राम्रो रमाइलो, यति मजाको थियो। मान्छेहरू पनि हुनुहुन्न थियो। सो भर्खर भर्खर लन्च गर्नुभएको रहेछ दाइहरूले, नयाँ नै हुनुहुँदो रहेछ होइन। सो त्यसको लागि भनेर दाइहरूले चाहिँ अनि मान्छेहरू पनि आएको छैन रहेछ। जस्ट बेलुका चाहिँ एकदम टाइट हुन्छ भन्नुहुँदै थियो। अनि अहिले चाहिँ खासै बारहरूको लागि चाहिँ सर्टिफिकेट पुरै आएको छैन। सो त्यसको लागि चाहिँ एप्लाईहरू भइरहेछ। म 1 मन्थ 2 मन्थमा चाहिँ अर्ली फिनिस भइसक्छ अनि सबै कुराहरू चाहिँ हामीले म्यानेज गर्न सकिन्छ, सबै रेडी हुन्छ भनेर दाइले चाहिँ हामीलाई भन्नुभयो। मैले सोधेँ। सो त्यही भएर अनि यहाँ चाहिँ अब मर्निङ मर्निङ टाइममै भएर, मर्निङ भन्दा पनि लगभग इभिनिङ नै भइसकिसकेको थियो होइन। अनि हामी मात्र थियौँ र पनि I'm so lucky भन्छु कि अब त्यो टाइममा मान्छे थिएन। अनि सो हामीले चाहिँ खानाहरूमा चाहिँ मेन्युहरू हेऱ्यौँ। अनि मायाले मेन्यु हेर्नुभयो। मेन्युहरूमा त्यही नेपाली फुडहरू आइटमहरू, त्यही खानाहरूको त्यही हो होइन, नेपाली अब रेस्टुरेन्टमा विदेशको ठाउँमा। अनि सो अनि त्यही भएर हामीले चाहिँ खानामा चाहिँ मोमो, चाउमिन, अनि त्यहाँबाट पाङ्रा, अनि त्यहाँबाट हामीले सिकुटी चटपटे अनि मगायौँ, अनि जुसहरू मगायौँ। अनि सो त्यतिमै हामीले चाहिँ हामीलाई फुल अफ हुन्छ भनेर हामीले चाहिँ त्यतिमै हामीले इन्ड गऱ्यौँ। सो अनि अरूहरू पनि धेरै धेरै थियो, तर हामीले खानु नसकेकोले गर्दाखेरि चाहिँ हामीले त्यति मात्रै खायौँ। सो त्योभन्दा ज्यादा हामीले खायौँ भने चाहिँ हामीले अरू पनि मगाउँछौँ भनेर चाहिँ हामीले त्यही प्लान अनुसार चाहिँ हामीले खाना अर्डर गऱ्यौँ दाइलाई। अनि खानामा त अब यति मिठो थियो होइन, सबै अब नेपाली रेस्टुरेन्टहरूमा आफ्नो आफ्नो अब रेसिपीहरूको आफ्नो आफ्नै टेस्ट हुन्छ होइन। हामीले अरू अरू जग्गा पनि खाएको छौँ। सो त्यहाँको चाहिँ एकदम अलग छ, सबै अलगै टेस्टहरू पाइरहेको छौँ। अनि सो हामीले त्यसमा चाहिँ अब के खाने त भनेर चाहिँ पुरै अरू के खाने त भनेर सोच्दाखेरि चाहिँ सकिँदैन। सो हामीले चाहिँ त्यति नै खानु पर्ला भनेर हामीले चाहिँ दाइलाई चाहिँ हामीले त्यति मात्रै अर्डर दियौँ। अनि त्यति मात्र अर्डर दिइसकिसकेपछि बाँकी अरू चाहिँ त्यहाँको डेकोरेसनहरू चाहिँ मलाई चाहिँ यस्तो राम्रो लाग्यो होइन, यस्तो बबाल लाग्यो।
अनि जुन जुन कलाकारहरूले चाहिँ दाइको चोकको भिजिट गर्नुभएको छ, सो उहाँहरूको चाहिँ फोटोलाई चाहिँ फ्रेम गरेर राखिदिनु भएको रहेछ। त्यसको चाहिँ म भिडियो हजुरहरूलाई देखाउँछु। अनि मैले चाहिँ जुस लिएँ, माया र दिदीले चाहिँ एउटा समर एउटा सफ्ट एउटा ड्रिङ्क्स जस्तै एउटा सफ्ट ड्रिङ्क्स लिनुभयो। सो गर्मी पनि एकदमै थियो, अनि त्यही भएर म चाहिँ किनकि खानु सक्दिनँ, सो त्यही भएर मैले खाइनँ, मैले चाहिँ जुसै मात्र खाएँ। अनि त्यहाँबाट अर्को भनेको चाहिँ तपाईँहरूलाई म देखाउँछु होइन, तपाईँहरूले चाहिँ त्यो भिजिट गर्नुपर्ने हुन्छ। अनि अब म भिजिट गर्छु होला भनेर मैले चाहिँ भिडियोहरू, मलाई चाहिँ फुलहरू एकदमै मनपर्छ, सो त्यो फुल देखेर म चाहिँ एकदमै आकर्षित भएँ। त्यो पनि मेरो फेभरेट फुल रहेछ कि मलाई यो मसिनो सेतो फुल चाहिँ एकदमै मनपर्छ। अनि म चाहिँ फुलहरू हेर्न थालेँ, त्यहाँको डेकोरेसनहरू हेर्न थालेँ। मलाई चाहिँ दिदीले कराउनु भयो क्या, कति चकचक गरेको, जहाँ गए पनि चकचक गर्छ भन्नुहुन्छ क्या। म चाहिँ एकदम छुकछुक छुकछुक गर्ने बानी छ मेरो चाहिँ होइन, सो म चाहिँ त्यही हो। अनि मैले चाहिँ अनि त्यहाँबाट अब के गर्ने त भनेर मैले यसो विचार गर्दा म चाहिँ यसरी एक ठाउँ बसिरहन सक्दिनँ कि, अनि मलाई चाहिँ के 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 केहरू गर्न मन लाग्छ। सो अनि त्यही भएर म चाहिँ अब भिडियोहरू बनाउँछु होला भनेर मैले चाहिँ टक्कसँगले भिडियोहरू बनाउनुतिर म चाहिँ अब जान्छु भनेर म चाहिँ दिदीलाई भनिरहेको छु। सो त्यही भएर अनि अब यस्तै हुन्छ कि हाम्रो छुट्टी चाहिँ होइन यसरी नै जान्छ। सो माया चाहिँ बिजी नै थियो, अलिकति फोन कल्समा अलिकति बिजी नै थियो। अनि दाइले खाना खानु बोलाउनु भएको थियो, सो दाइ अलिकति बिजी हुनुभएकोले गर्दा सो हामीले भेट्न पाएनौँ। अनि हामी चाहिँ हाम्रै अब यहीँ हामी खाऊँ भन्यौँ। अनि सो त्यसको लागि हाम्रो अलरेडी पाङ्रा आइसकेको थियो, चिकन पाङ्रा अलरेडी होइन। अनि यो चाहिँ चिकन पाङ्रा हो हाम्रो, एकदमै मिठो थियो, यस्तो मिठो थियो होइन। अनि चिकन पाङ्रा यो चाहिँ अरू ठाउँमा चाहिँ एकदमै फ्राई गरेको हुन्थ्यो, तर यो चाहिँ मलाई लाग्छ बोइल गरेर हाफ फ्राई गरेको होला। अनि एकदमै मिठो थियो। अनि चटपटे पनि आइसक्यो, हाम्रो मोमो पनि फाइनली भइसकिसक्यो। अनि यो चाउमिन हो, चाउमिन पनि एकदमै पोर्कमा थियो, एकदमै मिठो थियो चाउमिन पनि। अनि सो हामीले चाहिँ यति मात्रै खाने भयौँ, त्यहाँभन्दा उता खानै सकेनौँ। अनि यो लोकेसन भनेको चोक देखिहाल्नुहुन्छ हजुरहरूले। अनि जुन मैले अगाडि भनेको थिएँ यहाँको डेकोरेसनहरूको चाहिँ यो चाहिँ बब्बालै थियो कि, एकदम दामी मन परेको मलाई यो फ्रेम गरेर राख्नुभएको चाहिँ होइन, मलाई चाहिँ लास्टै मन परेको। अनि अब लास्ट लास्टमा हामीले खाइसकिसकेपछि त्यही हो हाम्रो सेल्फीहरू खिच्ने ओर्ने, मायाले भिडियो बनाउने, अब भ्लग त गर्नै पर्यो, छुट्टीको टाइममा अलिकति टाइम पास त हुनै पर्यो। सो त्यही भएर हामी चाहिँ अलिकति यतातिर हामी बिजी भयौँ। सो हजुरहरूले भिडियो हेर्नुहोला। अनि यहाँबाट अब हामी कता कता जान्छौँ, के के गर्छौँ, सो बाँकी भिडियोहरू चाहिँ हजुरहरूले हेर्दै जानुहोला। सो हजुरहरूलाई म देखाउनेछु है त।
थियो।
राति।
1 बजे राति अरे।
के हो ठेडी त नदेखाउनु न हौ।
होइन होइन, मैले हिजो माइलालाई फोन गरेको, अनि भाउजूलाई के छ भनेर नि भने होइन।
ठेडी त नदेखाउनु।
मलाई त अहिले भर्खर थाहा भएको, फोनै गरेन तिनीहरूले।
मान्छेहरू कट्टलुङ्गे।
के छ?
माया
किचनमा छिरेछ अरे
यो कपालको सेक्सनै मैले छुट्याउनै सकिनँ कि।
यहाँ आउनु न।
भाउजूले नि, भाउजूले थाहा पाउनु भएको अरे, पहिलादेखि थाहा पाएको थियो अरे।
एक हप्ता कसरी बित्यो तपाईँको दिनहरू सुनाउनु त।
भाउजूले चाहिँ मुसा पो रहेछ भन्छ, वास्तै गरेन अरे भने बाहिरबाट तानेको तानेको गरेको रहेछ अरे, खत्र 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 खत्र
केहरू? टोइलेट
भाँडा माझेर, टोइलेट मस्काएर, आइरन लाएर,
गरिरहेको थियो अरे।
ठेला उठेन?
होइन, माथिल्लो कोठामा, माइलाको कोठामा।
कुकिङ गरेर, खाएर।
पैसा कमाउनु धेरै गाह्रो छ है। आफ्नो त यहाँ हातमा ठेला आएदेखिको गएको छैन। अब कोदालो खन्नु त पर्दैन, तर नि ठेला चाहिँ
तल्लो कोठामा चाहिँ माइली, माइला अनि परवेश अनि अमित सुतेको थियो अरे।
मेरो त हात ठेला
माथितिर चाहिँ भाउजू र आमा रिया मात्रै थियो अरे।
आज मैले नयाँ ब्याग लिएछु।
है, म त अचम्म परिरहेको छु। कहाँ आजै फर्किने?
नमस्ते सेवारो।
हँ?
आज चाहिँ हामी यता चोकमा सिटीसँग अनि हामी चाहिँ गर्मी छ।
कहिले जाने
अनि अहिले चाहिँ कुकिङमा बहिनी आउनु भएको छैन त। अनि हामी चाहिँ यहाँ खाँदैछौँ।
भोलि?
अनि
अनि बस्नु कहाँ ज्वरोको दबाई खाँदैछ त्यो त। कृष्ण सर के गर्नु हुँदैछ? ए हो, ए ल ल, आज सन्डे बल्ल बल्ल 11-12 बजी निस्केको
चलेन।
हो।
बसेको।
हामी चाहिँ खाना खाजा मेरो चाहिँ यहाँ लागिहाल्छ, यस्तो हुन्छ। अनि चोकमा खानाहरू खाएर खाजाहरू खाएर सो अब हामी चाहिँ निस्किन्छौँ। अब हामी जाने हाम्रो फेभरेट दोकान मार्केट हामी जाँदैछौँ। सो हामी तिनजना परिहरू छौँ होइन। अनि अब हामी जाने हो सिधै उतै हो। अनि मेरो फेभरेट एनर्जी ड्रिङ्क लिएर हामी चाहिँ सो अब जाँदैछौँ। अनि अब सपिङहरू अलिअलि गर्छौँ होला, के गर्छौँ थाहा छैन, के के किन्छौँ हुन्छौँ। अनि चाहिँ अब हामी जाँदैछौँ, बाँकी भिडियो हेर्दै गर्नु होला। My God, यो के हो? यो के हो? अक्टोपस हो?
के लाउँछ प्याजले
आमाम, यहाँ हाँसको खुट्टाहरू बब्बाल।
5 करोड 10 करोडको माल।
अब हामी जाने यता हो। अब हामी यताबाट हाम्रो फेभरेट दोकान चाहिँ हामी यता जानुपर्ने हो। अब यता खै कता छिटो ग्रिन लाइट बल्ल छिटो है। यस्तै हुन्छ हाम्रो छुट्टी। हाम्रो एभ्री सन्डे चाहिँ यसरी नै जान्छ छुट्टीहरू होइन। अब सेलमा लागेको रहेछ दोकानहरूमा, हेऱ्यो ओऱ्यो, राम्रो लाग्यो भने टिप्यो उठायो किन्यो गयो, त्यस्तै नै हुन्छ। अनि परदेशी लाइफ परदेशी जिन्दगी यस्तै नै हो, थोरै कम्ती समय हुन्छ, सबैतिर भ्याउनु पर्ने हुन्छ। अब यसरी भिडियोहरू बनाएर हिँड्दाखेरि मान्छेले पाला कुलुक पाला कुलुक हेर्छ, मैले के बनाएको भनेर उनीहरूलाई थाहा नै छैन, किनकि मैले भ्लग बनाएको हो, तर मेरो क्यामेरामा अलिकति मैला लागिरहेको छ, सो मैले पुछ्नुपर्ने हुन्छ। हाम्रो फेभरेट दोकान, हामीले सामानहरू किन्ने सस्तो राम्रो भरपर्दो सामान चाहिँ हामीले यहाँबाट लान्छौँ। तपाईँहरूलाई म देखाउँछु ल आज चाहिँ। अनि यहाँ चाहिँ एकदमै ल दोकान त बन्द रहेछ, यहाँ पनि पाउँछ, पाउनु चाहिँ, तर यहाँ एकदमै महँगो पर्छ, तर र पनि केही छैन। कस्तो दामी रहेछ हौ। यहाँ होइन, यहाँ होइन, जाउँ उता हो,
रिपेयरिङ गरेको
हेर न र पनि यहाँ त होइन। अनि हामी चाहिँ अर्को ठाउँ चाहिँ अब यहाँदेखि पर जाने हो, अर्को दोकान जाने हो, अनि अर्को दोकान गएर अनि सामान किन्ने हो, अनि जाने हो। अब चैत वैशाख लागेछ कि क्या हो, रुखको पत्ताहरू सबै झरेर पनि पलाउनु थालिसक्यो। यता चाहिँ जाम भइरहेछ लाइनमा, जेठा माइला साइला गाडीहरू आउनुभयो, जेठा माइला साइला काइला पछाडि कान्छाहरू बिचमा, यस्तै हुन्छ। खाना खाएर हामी त ऊ त्यसरी यो पान्डा जस्तै बस्नु मन लागेको छ यो होइन।
यही हो जस्तो लाग्यो मलाई त।
तर हामी एकचोटि आउँदाखेरि थाहा छ सुचित्रा बन्द थियो नि तिमीलाई, त्यो बिल्डिङ बनाइरहेको थियो नि होइन, दिदी र म आउँदाखेरि होला है। एकछिन बोकिदिनु न दिदी यो खै।
अब त्यो झड्याएर राख्न अब त भएन।
देऊ न। अब हामी जाँदैछौँ यता। जेठा माइला साइला काइला गाडी उभिरहेको छ त नि, हेर त line by line. Oh my god, हेर्नुहोस् त।
गाडीहरू कस्तो सिधा जेठा माइला साइलाहरू तिन भाइ रहेछ।
काइला पछाडि होला कान्छा। हामी चाहिँ यहाँ सबैजना यहाँनिर
970तिर मेरो घरतिर जाने पनि रहेछ।
रेड बत्ती बलिरहेको छ र हामी सबै यहाँ वेटिङमा उभिरहेको छौँ।
कान्छा र हामीले भिडियो खिचेर लजाउँदैछ।
अन्त नि यसरी हामी भिडियोहरू खिचेर उयो गर्छौँ ओर्छौँ, मान्छेहरू लजाउँछ ओर्छ। अब भ्लग बनाउँदा यस्तै लजाएर भएन, लजलाई कचा कुचुक पारेर खल्तीमा हाल्ने हो हिँड्ने हो। सो त्यही भएर अनि यसरी नै बनाउनु पर्ने रहेछ भ्लगहरू। मान्छेहरूले बनाउँदा यसरी नै त बनाउँछ होला नि। सो हामी पनि यसरी नै बनाउँदै हामी पनि हिँड्नुपर्ने हुन्छ। मान्छेहरूलाई लाग्छ होला यिनीहरू पागल भएछ भनेर भन्नेले भन्दै गर्छ। हेर्नुहोस् त गाडी, यो जेठा त्यो माइला काइलो आमामा साइलो ऊ पछाडि सुचित्रा साइलो पछाडि साइलो ल साइलो आमाम कान्छो। यी हेर्नु त गाडीहरू त यसरी पो त हौ। ए बिर्सेछु ल आइसकेको थियो नि फेसनहरू होइन। यहाँनिर हो हामीले किन्ने कपडा चाहिँ कोही कोही बेला यति दामी दामी पाउँछ होइन,
होइन के
एकदमै दामी दामी पाउँछ, सस्तो पनि। दोकान चेन्ज भएछ नि, अनि यो दोकान त पुरै चेन्ज गरेको रहेछ। आया झ्याक्ने कम्ती साह्रो त हुन्छ न त।
राख्नु हो अब त छ्या कति फराइ
लु अब गर्ने हो। आमामामा बाबा, अब यो जाडो सकिने लाग्यो अनि सबै जाडोको सेलमा हानिदियो रहेछ।
गताको
अनि गर्मीको यो त यहाँ हालिदिइराख्नुपर्छ कि क्या हो।
खै म त केही देखिनँ यिनीहरू।
मलाई त हङकङदेखि आउट बनाइदिन्छ होला हौ। मैले त्यसरी पारेर छोडिराख्ने त यो त जाडेको मात्रै छ त है। तर त्यो दोकान पनि होइन जस्तो छ सूची, यो माया अर्कै हो नि यो है।
अर्कै हो, अर्कै नयाँ, तर त्यस्तै हो।
खै एक राउन्ड लाउँछु, त्यस्तै नै हो तर यो अर्कै हो नि है। यो पनि मन परेको फुल सुके पनि रसिलो। अनि हामी सपिङहरू किन्यौँ, थोरै थोरै सामान किनेर अनि हामी जाँदैछौँ। अब हामी स्लो गएर रनिङलाई साट्ट जाने हो। अरे भगवान्, कस्तो ल ल अड्किँदै हिँड्छ मान्छे भनेको। एकदमै घाम लागेको छ, एकदमै घाम लागेको छ हे भगवान्। अनि मेरो कपालको त कुरै नगरौँ। आजको दिन मेरो साथीहरू त लागे झोला बोकेर अगाडि खोन्चाङ खोन्चाङ, म पनि लाग्दैछु पछाडि पछाडि। खै यो डोना थापा त गइसक्यो कि क्या हो? आहा कस्तो राम्रो हो, फोटो खिच्छौँ न हौ। यस्तो राम्रो फुल देख्दा त
यो आर्टिफिसियल हो कि
के लकेट हो नि?
आर्टिफिसियल होइन रहेछ,
डायमन्ड?
म चिमटेको टुक्रो।
एउटा किनिदेऊ न डाइमन्ड।
कति छुच्ची हो, चिमोटिहाल्नुपर्छ यति राम्रो फुलहरू।
ए हेर न।
एउटा डायमन्ड किनिदेऊ।
म भिडियो बनाउँदै बनाउँदै पछि ढिलो हिँड्ने, साथीहरू अगाडि अगाडि गएर मलाई वेट गरिरहेको रहेछ, रिसायो होला भनेर मलाई पनि छ। सो उनीहरू चाहिँ अगाडि पुगिसकेर रिसाइ पनि सकेर मलाई पर्खिरहेको रहेछ दिदी र साथी भएर। अनि यहाँ हेर्नुहोस् न, यो बरको रुखहरू जस्तो देखेर, यो लहराहरू देखेर मलाई चाहिँ मेरो बचपना याद आयो। अनि सो यहाँ साथीहरू चाहिँ पर्खिरहेको रहेछ मलाई, कति ढिलो हिँडेको, के 12 घन्टा कोटाएको भनेर दिदीले मलाई कराउनु हुँदैछ। त्यहाँबाट फेरि दिदीको एक दुईवटा कुराहरू सुनेर हामी चाहिँ अलिकति दोकानहरू भिजिट गरेर मात्र जाउँ है भनेर हामीले प्लान गऱ्यौँ। सो अनि त्यहाँबाट चाहिँ अब हामी उता जान्छौँ। दिदीले चाहिँ मलाई भन्नुहुँदैछ उसको बोयफ्रेन्डलाई चाहिँ यसले हुरुक्कै बनाउने रहेछ भनेर भन्नुहुन्छ होइन। सो अनि त्यही भएर अब हामी जाँदैछौँ। यो चाहिँ 20, 25 एन्ड 10 डलरमा पाइने सप हो। त्यो पनि हामीले भिजिट गरिसकेर यता भिजिट गरेर हामी काउलन पार्कतिर लाग्यौँ। सो काउलन पार्कमा पुगेर हेर्दा चाहिँ यति धेरै मान्छेहरू वरिपरि बसिरहनु भएको थियो। अनि वातावरण त्यस्तै हो यहाँको हङकङको, जहाँ पनि एकदम शान्त, एकदम स्वच्छ सफा हुन्छ नि, देखिहाल्नु भयो होला हजुरहरूले होइन, यस्तै हुन्छ। अनि दिदी चाहिँ हाम्रो दिदी हिँड्नै सक्नुहुन्न कि अलिकति हिँडायो कि खुट्टा दुखेर तिमीहरूले कति हिँडाएको भनेर हामीलाई कराउनुहुन्छ। सो अनि यहाँको पार्कहरू चाहिँ यस्तै हुन्छ। छुट्टीको दिन सबै नेपाली होस् या फिलिपिनो होस्, इन्डियन, सबै मानिसहरू चाहिँ छुट्टीको टाइममा पार्कमा आएर यसरी उनीहरूले चाहिँ होलिडेहरू आफ्नो समयहरू यसरी बिताइरहेको हुन्छन्। सो म चाहिँ परेवाहरू देखेर सो परेवाहरूसँग अलिकति खेल्न थालेँ। सो एकदमै मलाई चाहिँ मनपर्छ, मन हल्का लाग्छ। अनि सो त्यही भएर चराचुरुङ्गीहरूसँग पनि यसो रमाइलोहरू गर्नु थालेँ म चाहिँ। कति राम्रो राम्रो परेवाहरू मोटो मोटोहरू रहेछ अनि एकदमै मलाई मनपर्छ, किनकि हाम्रो पनि घरमा परेवाहरू धेरै छन्। सो त्यही भएर म चाहिँ अलिकति टाइम चाहिँ परेवाहरूसँग यहाँनिर यसरी नै बिताउन थालेँ। साथी फोनमा थियो थोरै, अनि दिदी पनि अलिकति बिजी हुनुहुन्थ्यो, थाक्नु पनि भएको थियो। अनि सो त्यही भएर म चाहिँ यता परेवाहरूसँग खेल्दैछु। अनि बाँकी भिडियो अब अरू चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ है त। अनि म चाहिँ अब जुत्ता खोलेर बस्ने भनेर मैले चाहिँ जुत्ता खोलेर बस्नुलाई म चाहिँ रेडी भएको।
साथीले आफ्नो सामान किनेको थियो, एउटा सुरुवाल किनेको थियो, प्यान्ट किनेको थियो। सो उसले चाहिँ टोइलेटमै छोडेछ। अनि सो त्यही भएर साथी चाहिँ उसको सामान लिनलाई, छोडेको सामान लिन साथी चाहिँ गयो। अनि म चाहिँ बस्नुको लागि भनेर मैले चाहिँ जुत्ता सुत्ता खोलेर चाहिँ म बसेँ। अनि यहाँनिर चाहिँ मान्छेहरू कति मजा होला भन्दै हामी चाहिँ कुरा गर्दै बसिरहेको छौँ। फुलहरू यसरी नै फुलिरहेको हुन्छ यहाँ चाहिँ होइन। अनि साथी फोटो खिच्दैछ, म भिडियो बनाउने। उता उहाँ को दाइ हुनुहुन्छ कोनि, उहाँ दाइले चाहिँ हेरेर हेरेर हामीलाई डिस्टर्ब गर्नु भएर कि अलिअलि भिडियो बनाऊँ भनेको बनाउने आएन। अनि सो त्यही भएर दिदीले चाहिँ फोटो खिचिदिनु हुँदैछ मायालाई, अनि म चाहिँ भिडियो गर्दैछु, भ्लग बनाउँदैछु तपाईँहरूलाई, किनकि अपडेट त गर्नै पर्यो मैले आजको। सो त्यही भएर अनि मैले चाहिँ भ्लग बनाउने, म चाहिँ साथी र दिदी चाहिँ फोटो खिच्ने हेर्ने। अनि उता अरू साथीहरू चाहिँ सबै छुट्टीकोहरू हो, सबैले होलिडे मनाउनलाई सबैजना चट्टी गुन्द्रीहरू सबै लिएर ओछ्याउनेहरू लिएर आएर उहाँहरू चाहिँ सबै यसरी सुत्नुहुन्छ, गफ गर्नुहुन्छ, पार्टी बर्थडे यसरी नै मनाउने हो विदेशको ठाउँमा होइन। सो हजुरले देखिहाल्नुहुन्छ फोटो बनाउने चक्कर, भिडियो बनाउने चक्करमा मोबाइल छोडेछु मैले चाहिँ फेरि, धन्न साथीले याद दिलाइदियो। अनि मेरो मोबाइल छोड्न अब छोडेको भए त के हुन्थ्यो होला है, अब हराउँथ्यो होला नि मेरो जेनी आमै नि। अनि हामी त्यहाँबाट दिदीलाई एक दुईवटा फोटो खिच्यौँ है, आज चाहिँ खिचेको छैन भनेको दिदीले झोला ओढेर हैरान, दिदी फोटो खिच्नै मान्नुहुन्न, मलाई राम्रो देखिँदैन, तिमीहरूले मेरो बेइज्जत गर्छौ भन्नुहुन्छ दिदी। दिदी यति राम्री हुनुहुन्छ, कहाँ बेइज्जत गर्नु होइन। अनि फेरि हामी त्यहाँबाट चाहिँ काउलन पार्कदेखि फेरि हामी जोर्डन फर्किँदैछौँ। अब हाम्रो छुट्टी नै छुट्टी नै, हाम्रो टाइम पनि हुन लाग्यो। सो दिदी अगाडि हुनुहुन्छ अनि माया र म चाहिँ पछाडि भ्लग बनाउँदै हामी चाहिँ हिँड्दैछौँ।
यस्तो गाह्रो हुन्छ भिडियो बनाउनु, मान्छेहरूले कसरी भिडियो बनाउँछ, कसरी भ्लग बनाउँछ, कम्ती साह्रो त पर्दैन त हौ भिडियो भ्लग बनाउनु। अब चाहिँ हामी घर फर्किँदैछौँ। आजको दिनहरू यस्तै भयो, अलिअलि फोटो सेसन भयो, अलिअलि सपिङ भयो, सस्तो मस्तो खानासाना खाइयो, यो भेटघाट भयो, रमाइलो गऱ्यो, एक दुईवटा रिल्सहरू बनाइयो। अनि सो अबको चाहिँ टाइम भनेको घर जाने टाइम भयो हाम्रो। अनि अब घर जाने टाइम चाहिँ अब जाँदैछौँ। कसैको 7 बजी, कसैको 8 बजी, कस्तो मजाले घाम टल्केको देखेको हौ। अनि अब जाँदैछौँ हामी चाहिँ सबैजना। अब खानाहरू खाएर फर्किन्छौँ होला सायद भन्ने हामीलाई आशा लागिरहेको छ। अनि अब जाने हो, खाने हो, अनि फर्किने हो। बाँकी भिडियो हेर्दै गर्नु होला। आज चाहिँ म घर इन्डसम्म पुगेको बनाउँछु कि भन्ने मलाई ठुलो सोच छ। अनि अब यहाँबाट हामी जान्छौँ, अनि गएर जोर्डन मार्केट जान्छौँ। क्या कलर त क्या बबाल छ त हौ, दामी छ दामी। अनि अब साँझ पर्दै गयो, सबैजना हामी घर घर जान्छौँ। अनि घर गएर भिडियोहरू एडिट गर्नु पर्यो, टाइम लाग्छ। अनि म चाहिँ यहाँ मेरो साथीहरूको लाइन चाहिँ यो लाइन होला भनेर म चाहिँ यो लाइनमा हेर्दै हिँड्दैछु, यता रहेछ, जाऊँ। अनि यस्तै यस्तै छ आजको भिडियो। तपाईँ फोटो खिच्नु नमान्नु, झोला ओढेको होइन, झोला ओढेको फोटो हालिदिने हो माया। यो दिदीले यस्तो गोज्छ मलाई, यस्तो निचोड्छ के भन्नु र। अनि यहाँबाट यस्तै हुन्छ। यहाँबाट तपाईँले खोइ उतै झोलाले होइन अना छोपेको ड्याम हानेको तपाईँले। यस्तै हुन्छ क्यारे छुट्टीहरू होइन। अनि बाँकी भ्लगहरू चाहिँ अब आउँदै गर्छ। एडिटहरू गर्नलाई एकदम टाइमहरू लाग्छ, अनि टाइमहरू लागेकोले गर्दाखेरि काम हुन्छ। सो काम भएकोले गर्दाखेरि आजको आजै हाल्न चाहिँ पोस्ट गर्न चाहिँ पाइँदैन। सो एक हप्ता दुई हप्ता पेन राखेर एडिट गरेर अनि हाल्नुपर्ने हुन्छ। सो हजुरले पर्खेर अनि त्यो भिडियोहरूलाई हेरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि त्यस्तो राम्रो त हुँदैन, सो कोसिस प्रयास जारी छ। सो हजुरहरूको लागि भए पनि बनाउने हो। अब हामी यता यता जान्छौँ, अनि यता गएर चाहिँ हामी के हो, खाना खाने हो कि नखाने हो आज?
बाटो बाटो सोधिन्छ अहिले।
कहाँ टोइलेटमा लगेर सोध्नु त?
है बाटो बाटो
सुचित्रा के भनेको बाटो बाटो सोध्छ भन्छ क्या, टोइलेटमा लगेर सोध्ने हो? अब कोठामा गएर सोध्ने हो तपाईँलाई मैले भन्नु? यस्तो छ दिदी, तपाईँलाई म कुन दिन कल्याप्स गर्छु, म तपाईँलाई कुन दिन कल्याप्स गर्छु है।
यो गाडीहरू सबै सेलमा हो सूची, पुरा सेलमा राखेको जस्तो छ त नि, के हो? पुरा सेलमा छ है, सेलमा छ भन्ने बेला भयो त नि। हङकङमा जग्गा सानो भएर होला पार्कहरू गर्ने ठाउँ पनि हुँदैन है, पार्किङहरू। नेपालमा इन्डियामा जता पायो त्यतै, जता पायो त्यतै हुन्छ। ल कस्तो राम्रो देखेको हौ।
को त कुमारी
यति चाहिँ खुसी भयो कि हामी ठुलो छ भनेर, I mean मेरो ठुलो छ भनेर है।
गाला
सोचहरू, गालाहरू, दिमागहरू। चलो
मैले हेरेको थिइनँ, म हेर्नै भ्याउँदिनँ हौ।
हेलो एभ्री वान, सूचीको एभ्री वान।
अनि
अनि खोइ त नि, खोइ त हामीलाई फलो सब्सक्राइब गरिदिनु भएको खोइ त। कता हो कता हो, म त केही जान्दिनँ हौ सूची। युट्युब खोल्नु उमेश भाइ र तिम्रो मात्रै आउँछ यसो हेरेको, अरू त केही आउँदैन त हौ।
अहिले बनाउनु पर्छ।
अनि
कत्रो बिल्ला यता आऊ,
यता स्टेसन अनि
हो यता हो, म यता देख्दै थिएँ त।
आमामामामा, अनि
टेर्का भएन,
कसरी भएन, भइरहेको छ त नि, भइरहेको छ त। कस्तो राम्रो राम्रो देखिरहेको छ। आइसक्रिम नखाने आज? खोइ के खानु, खाना खानु जानु
पहिला पहिला खानु। एउटा मान्छे चाहिँ ऊ तल छ क्या, हामी चाहिँ बाटो काटेर आइसक्यौँ।
भनेर म चाहिँ यो लाइनमा हेर्दै हिँड्दैछु।
अनि किन चाहिँ नहेरेको? कतादेखि कता हिँड्छ यार।
अनि दिदी र म चाहिँ अगाडि अगाडि अब हामी सल्लाह गर्दै हिँड्दैछौँ, दिदी र म के खाने खाना भनेर। अब खाना बेलुकाको खाना चाहिँ हामी भेटनामै गएर खाने भनेर। अनि सो हामी चाहिँ गफ गर्दै हामी हिँड्दैछौँ, मायाले पछाडिबाट भिडियो गर्नुहुँदैछ। सो अब हामी चाहिँ भेटनामा गएर फेरि पनि त्यही हो, नेपाली खाना खान्छौँ। त्यति धेरै खाना त खाँदैनौँ, राति हामीलाई अलिकति भोक लाग्छ र मात्र हो। अनि भेटनामा गएर हामीले सादा भेज खाना मगाउँछौँ, अनि चटपटे मगाउँछौँ, अनि जुस खान्छौँ, त्यति नै हो हाम्रो। अनि त्यहाँबाट इनफ धेरै ज्यादा खान सक्दैनौँ क्या हामीले। अनि खानाहरू खाइसकेर अब हाम्रो त्यही हो, माया जान्छ अनि दिदी पनि जान्छ, म पनि सो अलरेडी फर्किसकेँ। अनि यो चाहिँ बेलुका बाटोमा यसो फर्केको कस्तो राम्रो यो फुलिरहेको रहेछ। अनि मैले चाहिँ भिडियो क्लिप बनाउँदैछु। अनि सो म एक्लै नै हो, अब मेरो एलिमेन्ट्सतर्फ म चाहिँ फर्किँदैछु। अनि सो हजुरहरूले भिडियो हेर्नुहोला, हेर्दै गर्नुहोला। हेर्नुभएको छैन भने प्लिज सेयर सब्सक्राइब गरेर हेरिदिनु होला हाम्रो भिडियो। अनि अब आजको दिन चाहिँ यस्तै यस्तै भयो, एकदम मुस्किलले भ्लग बनाएको छु सो हजुरहरूको लागि भनेर। अनि म चाहिँ यताबाट जानु पर्यो भनेर अलरेडी आएको, लिफ्ट बन्द रहेछ। सो बाई पास फेरि फर्केर म चाहिँ सिँढीबाट चढेर अब उकालो चढ्नुपर्ने हुन्छ। सो अनि घर पुग्न पुग्नै लागेँ अब म। अनि यति धेरै उकालो सिँढी चढ्नुपर्छ, अल्छी लाग्छ कि यताबाट चाहिँ, अनि त्यही भएर म लिफ्टको बाटो जान्छु। सो केही छैन, फाइनल्ली अब म घर पुग्नै लागेँ। अबको 5-6 मिनटमा त लगभग म पुग्छु मेरो बस्ने ठाउँमा, होइन। सो मेरो बस्ने ठाउँ त हजुरले देखिसक्नु भएको छ, म कहाँ बस्छु कसरी बस्छु भनेर तपाईँहरू सबैलाई प्रायः थाहा छँदैछ। अनि सो अब फाइनली म चाहिँ माथि आइसकिसकेँ। अनि अब म जाँदैछु। सो हजुरहरूले भिडियो नछुटाइकन हेर्नुहोला। Thank you so much.
लास्टमा आएपछि चाहिँ दिनमा चाहिँ छुट्टीको टाइम खुसी हुन्छ। मर्निङ शनिबारदेखि नै ओहो भोलि मेरो छुट्टी भन्ने आफूलाई कस्तो एउटा हौसला, एउटा एकदम एनर्जी आउँछ होइन। अनि आइतबार भोलि हुन्छ, जसरी समयहरू बित्दै बित्दै जान्छ, टाइमहरू बित्दै जान्छ, नर्भस हुँदै गइँदो रहेछ कि अब भोलिदेखि त्यही काम, त्यही ठाउँ, त्यही समय, त्यही रेगुलर, त्यही ड्युटीहरू चाहिँ आफूले निभाउनु पर्छ होइन। एभ्री डे एकदम धेरै कस्तो हुन्छ। अनि सो अब बेलुका हुँदै गएपछि एक्लो पनि हुने फिल हुने, कस्तो नराम्रो पनि लाग्छ। तर पनि केही छैन, विदेशको ठाउँ हो, म मात्रै होइन, अरू कतिजना हुनुहुन्छ, सबैले आफ्नो दिन आफ्नो समयहरू होइन, सबैको आफ्नो समस्या सबैले काटी नै राख्नु भएको छ, सबै सुल्झाइराख्नु भएको छ। सो त्यही भएर म पनि त्यही सोच्छु। अनि म पनि मेरो दिनहरूलाई, आउने दिनहरूलाई अगाडि काट्ने कोसिस गर्छु। अनि मैले पनि बिताउनुपर्छ भनेर म त्यो पनि सोच्छु। अनि त्यति धेरै सिरियसली पनि लिँदिनँ।
अनि नर्मल्ली नै लिन्छु म पनि अरूहरूले जस्तै नै होइन। सो मेरो मात्रै नराम्रो भन्नु हुँदैन, म मात्रै विदेशमा छुइनँ, अरू पनि कतिजना हुनुहुन्छ दिदीहरू बहिनीहरू होइन, दाजुभाइहरू बाहिरमा, हामी मात्रै होइन भन्ने मलाई लाग्छ। अनि सो खुसी पनि लाग्छ। अनि त्यही भएर यसरी नै भिडियोहरू बनाउँछु, भ्लगहरू गर्छु, स्टार्टिङ गरिरहेको छु। अनि भ्लगहरूमा सबैभन्दा मेन पोइन्ट चाहिँ के छ भने यस्तो लेभल जिरो छ होइन। स्टार्टिङ गरेको मान्छेले भ्लग कसरी चलाउँछ होला है बाबा भन्छु कि म त त्यो सोच्छु होइन एक मनले। अनि मेरो स्टार्टिङ हो केही छैन, र पनि मैले त्यसलाई हिम्मत हार्नु हुँदैन, स्टार्टिङ गर्दै जानुपर्छ जस्तो लाग्छ। र मैले पनि सो हिम्मत हारेको चाहिँ छैन, गर्दै जान्छु, बिस्तारै बिस्तारै बढ्दै जान्छ। सबै कुरा एकैचोटि भ्वात्तै बढ्छ भन्ने हुँदैन जस्तो लाग्छ र म पनि गरिरहेको छु। सो हजुरहरूले जति सक्दो भिडियोलाई सेयर, लाइक, सब्सक्राइब गरिदिनु। सब्सक्राइब गर्नुभएको छैन भने खास गरेर मेरो फेसबुक फ्रेन्डहरू सबैजनालाई पनि भन्न चाहन्छु होइन, म चाहिँ अनि गर्नुभएको छैन भने प्लिज मलाई सब्सक्राइब गरिदिनु होला। अनि फेरि पनि नयाँ नयाँ कन्टेन्टहरू बनाउने कोसिसहरू गर्छु, गर्दै जान्छु होइन। त्यही नै हो, यस्तै छ। अब चाहिँ हामी बिल्डिङको लगभग लगभग पछाडि नै आइसकिसक्यो। अनि यहाँबाट अनि यस्तै हुन्छ छुट्टीहरू हाम्रो यसरी नै छ। सो सबैजना आन्टीहरू सबैजना आइसकिसके अनि म पनि अब जाँदैछु। अब म चाहिँ एक ठाउँ कहाँ गएर हुन्छ, जग्गा खोज्नुपर्ने हुन्छ, जग्गा खोजेर ठाउँ बनाएर बस्नुपर्ने हुन्छ। मैले पनि म चाहिँ यहाँ गएर बस्नु पर्ला जस्तो लाग्यो, यहीँ बस्नु पर्ला जस्तो छ अहिलेलाई चाहिँ। अब म चाहिँ यहीँ बस्छु ओर्छु, हल्का भिडियोहरू एडिट गर्छु अनि सो टाइम भएपछि मात्रै जान्छु है। अब भने लगभग लगभग लास्ट आफ्नै ठाउँतिर फर्किँदैछु। साथी घर गइसकिसक्यो, म अलरेडी फर्किँदैछु खानाहरू खाएर। अनि अब चाहिँ घर फर्किँदैछु। अनि घर फर्केर बस्ने टाइम चाहिँ भएको चाहिँ छैन, सो 10 बजे हो। तर एक्लै भएको हुनाले गर्दाखेरि चाहिँ म चाहिँ छिटै फर्किन्छु अनि बिल्डिङ मुनि गएर बस्छु ओर्छु होइन, टाइम पास ती 1-2 घन्टा मेरो बित्छ। सो त्यस्तै आजको नथिङ भिडियोहरू त्यस्तो खासै छैन, जस्ट हामीले आज बिताएको समय सानो मिठो छोटो पलहरू चाहिँ मैले यसरी क्याप्चर गरेको छु। सो हजुरहरूले हेरिदिनु होला। Thank you so much भन्दै आजको भिडियो भ्लग यतिमै म एन्ड गर्छु है त। Bye bye.
Bye bye. See you soon next video, next topic and next day I'll be back guys.